सुशीलाको मृत्युपछि सुशीलाको घर घेरेर सबै गाउँ समाजका व्यक्तिहरू, आफन्ती माइती इष्टमित्र सबैजना उठेर एकजुट भएर उहाँको घर जलाउनुपर्छ, उहाँलाई न्याय दिलाउनुपर्छ भनेर आवाज उठाइरहेको भिडियो यत्रतत्र सर्वत्र हामीहरूले देखिरहेका छौँ। बोल्न मन त यो मलाई अस्ति पनि थियो उहाँको मृत्यु हुने बित्तिकै, तर उहाँ मरेर गइसक्नु भएको छ। अब उहाँले यसो गरेको भए हुन्थ्यो, त्यसो गरेको भए हुन्थ्यो भनेर हामीले सजेस्ट गर्नु मूर्खता मात्र हो। किन मर्ने मान्छे मरेर गइसक्यो। मर्ने मान्छेले आफ्नो कथा व्यथाहरू आफ्नो माइतीसम्म हुन्छ कि आफ्नो दिदीबहिनीहरूसँग हुन्छ कि कसरी हुन्छ उनले सेयर गरेकी थिइन्। त्यसै समयमा त्यो कुरा सेयर गरिरहँदाखेरि उहाँको पक्षबाट यदि आवाज उठाइदिएको भए, उहाँलाई त्यो परिवारबाट मुक्त गराइदिएको भए सायद यो घटना घट्ने थिएन। तर अब मृत्युपछि बोलेर कुनै कुरा पनि फाइदा छैन। उहाँ जस्तै सुशीला जस्तै हजारौं सुशीलाले धेरै थोकको टर्चर आफ्नो घर परिवारभित्र खेपिरहेकी छिन्। आफ्नो इष्टमित्र, आफ्नो बा आमाको इज्जतको लागि त्यो घर गरेर खाइरहेकी छिन्। साँझ बिहानको टर्चर, खाना पकाइनस् राम्रो मिठो, लुगा धोएनस् सफा सुग्घर, घर पोचा गरेनस्, झाडु लगाएनस्, बालबच्चा हेरिनस्, बालबच्चा हेरिसकेपछि तैँले कौनसा ठुलो काम गरेकी छेस् र? एउटा बुहारीले बिरामी हुनै नहुने, हुनै नपर्ने, एउटा श्रीमतीले चाहिँ आफ्नो मनका चाहनाहरू व्यक्त गर्नै नपाउने, मन लागेको ठाउँमा हिँड्नै नपाउने, यो प्रवृत्तिको छ नि त हाम्रो समाजमा। धेरैजना छोरी बहिनीहरू आफ्नो कमाइ नहुँदाखेरि यो प्रवृत्तिको टर्चरहरू भोगिरहनु भएको छ। यदि त्यही ठाउँमा कमाउने बुहारी थियो भने सबैले खुट्टामा तेल लाउन धरी आउँथे होला। घर परिवार सबैको राम्रो हुन्छ भन्ने छैन, कतिपयको होला त छुट्टै कुरा छ, तर 100मा 90% छोरी मान्छेले चाहिँ दुःख पीडा एक अर्काबाट खेपेर सहेर आफ्नो जिन्दगी को अन्त्येष्टि गरिरहेको हुन्छ क्या। जुन समाज अहिले उहाँ सुशीला बहिनीको लागि आवाज उठाइरहेको छ, त्यो समाजले पहिला उठाइदिएको भए धर्म हुने थियो सायद। अब मृत्यु पश्चात न्याय चाहियो भन्नुहुन्छ भने के को लागि न्याय चाहियो? के का लागि न्याय चाहियो? सासू, नन्द, अमाजु, देवर र आफ्ना घरका जति पनि सदस्यहरू छन् नि आफ्नो परिवारमा, एउटा छोरी मान्छे जुन बिहा गरेर आएको बुहारीले ती व्यक्तिहरूलाई आफ्नो ठान्छ भने त्यो घर परिवारका व्यक्तिहरूले कहिले पनि त्यो बुहारीलाई आफ्नो ठानेका हुँदैनन्। हरेक घर घरको कहानी हो यो, प्रत्येक नारीहरूले सहेको कहानी हो यो। तर यो सहने जमाना त होइन। कतिपय व्यक्तिहरूले लाजले आफ्ना कथित भित्रका एकदमै पीडाहरू कतिले पोख्छन् भने कतिले पोख्दैनन्, तर जसले पोखेको हुन्छ त्यसलाई फेरि समाजमा पनि गिराइरहेका हुन्छन्। यसले घर परिवारको कुरा काटी, यसले आफ्नो घरको इज्जत फालिराखेको छ, मलाई दुःख भयो, मलाई पीडा भयो भनेर एउटा छोरी मान्छे चिच्याइरहँदाखेरि सारा समाजले टुलु टुलु हेरिरहन्छ, ए फलानाको घरमा त यस्तो भएछ, फलानाको सासूले फलानाको बुहारीलाई यस्तो गर्दो रहेछ नि, फलानाको नन्दले फलानाको आफ्नो भाउजूलाई यस्तो गर्दै रहेछ नि, हि हा हा गरेर कुरा काट्छन्। जुन समाजले आज त्यो समाजले आवाज उठाउँदाखेरि मलाई लाज लागिरहेको छ, घिन पनि लाग्छ, थुक्न चाहन्छु म यस्तो समाजलाई। जतिखेर पीडा भइरहेको छ एउटा छोरी मान्छेलाई त्यतिखेर तपाईँहरू आवाज उठाइदिनुहोस्। एउटा छोरी मान्छेमा आँट हिम्मत हुँदैन जतिखेर उसको आफ्नो कमाइ हुँदैन, जति बेला आफ्नै आफन्तीले चाहिँ उसलाई टर्चर गरिरहेको छ, जतिखेर चाहिँ आफ्नै परिवारले चाहिँ घृणा गरिरहेको छ, त्यो अवस्थामा त्यो छोरी मान्छेलाई, त्यही माथि पनि बच्चा बच्ची भएको एउटा आइमाईलाई गाह्रो हुन्छ क्या घर छोड्नको लागि। त्यस कारणले परिवारले चाहिँ पेलेको पेलेकै पेलेको पेलेकै गर्छन् क्या, किनकि यसले घर छोड्दैन भनेर। त्यहाँनिरमा आफ्नो माइती पक्ष एकदमै दह्रो, बलियो र हिम्मतदार हुनुपर्छ। तँलाई केही पर्यो भने भनै हामी आउँछौँ भन्ने आमा बुबा हुनुपर्छ, दाजुभाइ हुनुपर्छ। मरिसकेपछि हामीलाई चाहिँ जस्टिस चाहियो भन्नुहुन्छ भने यो देखावटीपन मात्र हो। मर्ने मरेर गइसक्यो। जुन घरमा आफ्नो इज्जत मिलिरहेको छैन त्यो घरमा किन आफ्नो शरीरको सत्यानाश पार्नु? परिवारमा त के हुन्छ थाहा छ साथीहरू, तपाईँले उहाँहरूले भने जस्तै गरिदिनुपर्छ। बिहान उठेर चिया नास्ता बनाइदिनु पर्यो, घर झाडु पोछा लगाइदिनु पर्यो, सकेसम्म उहाँको नुहाई धुवाई पनि गरिदिनु पर्यो, घर परिवारका सदस्यको तेल लगाइदिनु पर्यो, लुगा धोइदिनु पर्यो, अझ खाना टक्राइदिनु पर्यो, खाजा टक्राइदिनु पर्यो, बाहिरको काम भित्रको काम सम्पूर्ण काम गरिसक्दा पनि उनीहरूलाई चित्त बुझाउन सकिँदैन। त्यस्तो चित्त बुझाउन नसक्ने परिवारमा यति बुझ्नुस् कि मेरो लागि यहाँ ठाउँ छैन, मलाई चाहिँ नोकर बनाउन विवाह गरेर ल्याइएको हो भन्ने कुरा सम्झिनुस् के। धेरैजना उहाँ मृतक जस्तै पीडित चाहिँ यो संसारमा धेरै महिला दिदीबहिनी हुनुहुन्छ। इभन बुढी बुढी भइसक्दा पनि उहाँले टचरै खेपेर घर परिवारमा बसिराखेको हुन्छ के, आफ्नो आत्महत्या गर्न सकिरह हुँदैन। बिग्रिया थिए अथवा यस्तो थिए त्यही भएर उसले चाहिँ मरी भन्ने पनि गन्दगी आउँछ नि त, त्यो डरले पनि आफ्नो शरीरलाई दिनानुदिन भित्रभित्रैबाट जलाइराखेको हुन्छ, तर बाहिरी पब्लिकमा चाहिँ हाँसिराखेको हुन्छ, आफन्ती कहाँ हाँसेर देखाउँछ, मेरो ठिकै छ, मेरो राम्रै छ, यस्तो छ उस्तो छ भनेर नभएको फुर्ती लगाएर पनि हिँडेका छन् क्या हाम्रै आमा दिदी बहिनीहरू। इभन हामी पनि भनौँ न, आफ्नै जीवनमा पनि हाम्रो हजारौँ घटना घटिरहेको छ, तर हामीले घर छोड्न सकिरहेका छैनौँ। बच्चा छ, छोराछोरी छ, म गयो भने चाहिँ बच्चा बच्ची टुहुरो हुन्छ भनेर एउटा आमाले चाहिँ असह्य पीडाहरू खेपेको हुन्छ। सो साँच्चीकै भन्नुपर्दा यसरी उनको शरीर जलाइएको छ। मिल्ने हो भने त जसले जलाएको उनीहरूलाई पनि मट्टीतेल खनाएर बीच बाटोमा चाहिँ होइन आगो लगाएर दौडाउनु पर्ने हो, तर नियम कानुन छैन त्यस्तो। सो अपराधीलाई चाहिँ सजाय हुनुपर्छ आजीवन।